जति चाहिँ म यही युज गर्छु। Hello, good morning everyone, के छ खबर? हेर मेरो कति। Good morning. मेरो अनुहारमा नि होइन यस्तो यस्तो फोका आएर छ, पता नि एलर्जी आएको कि के आएको कि कुछ समझमै आएको छैन हौ मलाई। हेर न यहाँ फोका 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 आएको छैन, यस्तो खालको फोका क्या, सबै अनुहारै पुरै यस्तै भएको छ। धेरै भयो नि त होइन भिडियो अनि बनाएको छैन नि। आज चाहिँ म भिडियो बनाउँ भनेको। आजकल न मलाई केही गर्ने जाँगर लाग्दैन थाहा छ, किनभने यो एक त अनुहारमा यो फोका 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 निस्केको छ, घमौरा जस्तै पुरै होइन। यो चाहिँ मेरो कोठी हो, यहाँनिर सबै यता नि यस्तो भएको छ पुरै, तर नि यी सबै घमौरा जस्तै खालको फोका फोका फोका, अनि एकदम यो चिलाउँछ कि फेरि पुरै। के के आयो आयो, के लगाउनु हो अनुहारमा? अनुहारमा त्यस्तो खासै केही लगाउँदैन र पनि केही नलाएर चाहिँ यस्तो भएको क्या है, मलाई त्यस्तो लाग्दैछ। गाह्रो छ। आज थोरै थोरै भिडियो बनाऊँ भनेर दिक्क लागेको छ। गर्मी सुरु भयो फेरि, कता कताको यो के भन्छ बम सम आयो कता कता कुन कुन देशबाट भनेर पुरै उयो पनि छ है। राम्रोसँग बस्नु होला है सबैजना। धेरै जोखिम चाहिँ दुबई, कतार अनि कुवेत, कता कता बहराइन भन्दैछ भनेको सुन्दैछु है। नेपालमा चुनावी माहौल लागेको छ, विदेशमा बम ब्लास्ट भइरहेछ, पता नै के के हुने हो जिन्दगी। यतातिर पनि भाइ पुग्ने हो होइन, गाह्रो छ, उफ गाह्रो छ लास्टै। मेरो बेडको हालत छ, म विदेशमै भयो भने त्यो फलामको बेड छैन क्या मेरो। यता कुर्सी छ, सानो छ हो मेरो रुम। यो तन्ना नि त मैले राम्रो लागेर ल्याएको, सुल्केको सुल्केको गर्छ यसरी के, सुल्केको सुल्केको गर्छ। त्यो म आज चेन्ज गर्न आँटेको, यो हालत यस्तो छ। अनि सिरानी थियो मेरो दुईवटा, म नेपाल गएर आउँदा त दुइटै सिरानी पत्ता नै कहाँ गयो, कता पुऱ्यायो साथीहरूले, छैन। आज मैले चेन्ज गर्न आँटेको। यो तन्ना छ नि, यो तन्ना म यहाँ आउने बित्तिकै मैले लिएको, 10 वर्ष भयो यो तन्ना, यो जस्तोको तस्तै छ। अब म चेन्ज गरिसकेपछि फेरि देखाउँछु ल। सानो छ, राम्रो छ, आफ्नो तारिफ आफै। धेरै स्पेस छैन कि यहाँ मैले के के राखेको छु। अनि यो चाहिँ मेरो दराज हो, धेरै ठाउँै छैन क्या। अनि उयो भिडियो वगेरा बनाउने भने पनि त्यो माथि चाहिँ फुल राखेको छु। ऊ त्यो माथिको त्यो कालो प्लास्टिकमा चाहिँ मैले मेरो सुटकेसहरू राखेको छु। यता ऐनाहरू छ, बेला छ रुमको, यस्तो खालको पलङ छ। यहाँ एक हप्तादेखिको धुने लुगा छ, बिजोग छ हौ, सफा गरेको छैन। यो पानीको बोतल भइहाल्यो। यो मनी प्लान्ट रोपेकोदेखिको पनौती लाग्यो, कहिले सप्रिन आँटेन। त्यो जुस छ, केही गरेको छैन है, दिमाग खराब, अल्छी लाग्दै बसिरहेको छ। आइसकेपछि चाहिँ वाउ, आफूले आफूलाई वाउ। दुइटा सिरानी ल्याउनु पर्ने छ हौ। यो पनि ओछ्याउने नै हो, मैले ओछ्याउनेलाई नै उयो गरेर सिरानी बनाएको छु। ए मिलाएपछि नै राम्रो होइन, बिहान उठेर थपक्कै त्यो नमिलाइन्जेलसम्म चाहिँ केही गर्न मन लाग्दैन। दुईवटा ब्ल्याङ्केट छ, एउटा ठुलो एउटा सानो। एसी चलाएपछि त चाहिन्छ हो दुईवटा ब्ल्याङ्केट। यस्तो छ, मिलाइसकेँ। एसी नचलायो भने गर्मी हुन्छ, चलायो भने जाडो हुन्छ नि त, चाहिन्छ। त्यो बस यति नै देखाउँछ, अरू त साथीहरूको देखाउन पनि मिल्दैन, मेरो आफ्नो चाहिँ यति नै हो होइन। कपडा धुनुपर्ने छ आज, अब चिया बनाएर लिएर आउँछु, चिया पिउँछु। पुरै के गर्नु हौ, अनुहारमा यो फोका आएर मलाई केही गर्ने जाँगर लाग्दैन आजकल, लास्टै उयो भएको छ मलाई। उयो भयो भनेर मैले उयो लिएर आएको थिएँ नि त नेपालबाट। मेरो मेकअप।
मेकअप केही छैन। मैले यो डक्टर रसेलको सिरम राम्रो हुन्छ भनेर लिएर आएको थिएँ, अनि लगाएको चाहिँ अलिकति लगाएँ, त्यत्तिकै छ। यो सनस्क्रिन राम्रो हुन्छ भनेर ल्याएको, कहिले लाउँछु कहिले लाउँदैन। नङ पलिस ओलेको क्रिम चाहिँ लाउँछु। यो सेन्ट, यो अत्तर, यो अत्तर चाहिँ राम्रो छ बरु। ल्वाङ म कहिले कहिले खाइरहेको छु, लोसन पपैयाको। यो स्ट्यान्ड दराजमा ल्याएर राखेको राखेको राखेकै छ ल्याएर। यो एवाइजेडको लुगा यहीँको यहीँ छ, अस्ति घर जाँदा पनि लान्छु भनेको। म यो सुप पनि खान्छु, चपाइराख्छु क्या सुप। अनि यो ल्वाङ चाहिँ प्रायः चपाइराख्छु। भिडियो बनाउन उयो भएन भएन भनेर स्ट्यान्ड लिएर आएको नेपालबाट 2000 हालेर होइन, ल्याएर दराजमा थन्क्याएको थन्क्याएँ। अब चाहिँ यसको सदुपयोग गर्नु पऱ्यो भनेर 2000को स्ट्यान्ड। बहिनीले मलाई छोड्दै भन्दै थिए, मैले होइन म भिडियो वगेरा बनाउनुपर्छ भनेर लिएर आएको। ल्याएर दराजको कुनामा थन्केको थन्के। चिया बनाएर लिएर आएँ। चिया बनाएको त देखाइनँ है, मोबाइलमा चार्ज थिएन नि त, चार्जमा राखेर छोडिदिएर गएको थिएँ। चिया बिना जिन्दगी अधुरो छ। अब चिया खान्छु, खान्छु नै पिउँछु। तर म चिनी बेगरको चिया पिउनु थालेको छु आजकल थाहा छ, पुरै चिनी हालेको पिउँदिनँ त, मेरो बानी सुध्रेको छ। अब म लुगासुगा धुन्छु टक्क लाएर होइन। मिठो छ यार, चिनी बेगरको चिया पनि मिठो, चिनी नभएको मतलब भएको पनि मिठो। तर मैले चिनी खान छोडेँ यार। चिनी बेगरको चिया पिउँदा पनि मिठो लाग्छ। अनि अलिकति मतलब केही गुलियो चिजहरू खाइहालियो भने पनि धेरै गुलियो जस्तो लाग्दो रहेछ त खाना बानी हराएपछि। ओके, लुगा म चाहिँ लुगा एक एक हप्तामा मात्रै धुन्छु क्या। यो र मेसिन धन्न हातले लुगा धुनु पर्दैन र। अब पानी खोल्ने, बन्द गर्ने, पानी जम्मा हुन्छ। पानी पुग्यो। अब साबुन हाल्ने। साबुन चाहिँ यहाँ सरफलाई नै साबुन भन्छ हौ। धेरै लुगा छ नि त। ल अब घुमाउने मेसिन। यो चाहिँ अटोमेटिक मेसिन होइन कि आफै उयो गरिसक्नुपर्छ। लुगा धोइसक्यो। मेरो चाहिँ सेतो लुगा थिएन नि, मैले सबै एकै ठाउँ हालेको, कलर नजाने। अनि यहाँ चाहिँ अब पानी खोलिदिन्छु म। अब यो पानी जान्छ, पाइप यताबाट घुमाएर यहाँ छ, कस्तो फोहोर छैन, यो जाँदैन, दागै दाग भएको छ। अनि यहाँबाट जान्छ। अटोमेटिक भएको भए चाहिँ पुरै धुन सकिन्थ्यो। यो लुगा चाहिँ मेरो अलिक उयो छ नि त, अनि मैले पछि धुन्छु भनेर गरेको। यो लुगा पखालिसकेर यसमा हाल्ने यहाँनिर। अनि यसमा चाहिँ पानी निचर्छ। हुन त सबैलाई थाहा छँदैछ, भनिराख्नु पर्दैन, तर मेरो चाहिँ यस्तो खालको छ यहाँनिर। मैले पखालेर यसमा हालेँ। अब यसलाई ड्राई गर्ने, यसलाई घुमाउने। लुगा धोएर पनि सुकाइसकेँ। कम्ता लुगा थियो त, यो सबै लुगा मेरो। यो त विदेश जस्तो पनि लाग्दैन हौ यस्तो चाहिँ। भुइँमा त पुरै ढला गरेको छैन। यो चाहिँ लुगा सुकाउने ठाउँ हो। अनि यो सबै लुगा मेरो।
तिनवटा, कतिवटा रोडीमा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा डोरीमा उयो भएको छ भने यति धेरै लुगा थियो क्या। लुगा धोइ धाइ सकेर सबै काम सक्यो। अब काममा जाने बेला भइहाल्यो, नुहाइ धुवाइ नै गरियो है। अब यस्तै छ, आजलाई यति नै भिडियो वगेरा। अनि यस्तै यस्तै छ। म चाहिँ लुगा खालि एक हप्तामा मात्र उयो गर्छु नि त, धुन्छु। अनि त्यही भएर यत्रो धेरै भयो। नुहाएँ ओरे, खानासाना खाएँ ओरे है। अब चाहिँ काममा जानुपर्छ। 2 बजिसक्यो, काममा जाने बेला हुन आँट्यो। आजकल त मेरो फेरि 3 बजीदेखि 9 बजीसम्म छ नि त। अनि अब उयो गर्दा ठिक पर्दा फेरि जाँदा उयो हुन्छ। अब चाहिँ म भिडियो बनाउने कोसिस गर्छु, कोसिस गर्छु। आजलाई यति नै। अनि फेरि अब धेरै मान्छेहरूलाई त यस्तो हुन्छ नि त होइन, कति न मिसिनमै मात्र लुगा धोएर बसेको जस्तो यताउता भन्ने खालको। नेपालमा हुँदा त हातले लुगा धोइन्थ्यो, अहिले पनि धोइन्छ, अहिले पनि छैन घरमा मिसिन होइन। यस्तै छ। फेरि बानी पनि कस्तो रड्डी भएछ भने नि थाहा छ, के भन्छ त्यो मिसिनमा लुगा धुने बानी भएर पोहोरको साल कि परारको साल एकचोटि मिसिन बिग्रेको थियो नि त, अनि मैले हातले लुगा धोएको थिएँ। मेरो त यो हातको यो हुन्छ नि सबै दुखेको के, कति न जन्मिँदै जन्मिँदै पुरै त्यो उयो मात्र गरेर आए जस्तो के, मिसिन बाहेक केही नचलाए जस्तो। फेरि यहाँ चाहिँ अटोमेटिक छैन। अब हामी काम गर्ने मान्छेलाई त के को अटोमेटिक हुन्छ होइन, उनीहरूको घरहरूमा त हुन्छ होला नि, यहाँ चाहिँ छैन। अनि त्यस्तै छ, त्यहाँदेखि सजिलो हुन्छ हौ एकदमै। ल आजलाई यति नै, सबैजनालाई धेरै धेरै माया, लभ you. अनि जो जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। यही हो, कोसिस गर्छु भिडियो सिडियो बनाउने ओर्ने। ओके, स्ट्यान्डमा राखेर बनाउँदैछु है, स्ट्यान्डको सदुपयोग। आज चाहिँ फाइनली स्ट्यान्ड बाहिर निस्केको छ, दराजमा थुपार्दा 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 थुपार्दा। अनि धेरै माया गर्ने सपोर्ट गर्ने मान्छेहरूलाई धेरै धेरै माया छ हजुर सबैजनालाई। Thank you. गएँ ल, बाई बाई।